जर्सी खोलेर हेर।
मैले भनेको थिएन भने त नि फेरि।
अनि भाइलाई मैले जर्सी ल्याइदिइरहेको छु है।
या मेसी!
ल देखाइदियो अब त अर्कोपट्टि देखाइदिए, अर्कोपट्टि देखाइदिए, अर्कोपट्टि।
मेसीको।
Hello guys, welcome to back new day new ब्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। सो फाइनली गाइज अहिले चाहिँ म टक्क तरिकाले भर्खर दाउरा लिएर आएको होइन, ओभर दुखिरहेको छ। अनि सो अब चाहिँ म कहाँ जान्छु भन्दाखेरि चाहिँ गाउँको यसो चहल पहल हान्नु पऱ्यो नि त होइन। चहल पहल यसो के कस्तो रहेछ गाउँ होइन, गाउँघरमा धेरै भयो नपसेको, घरमा मात्रै बसिरहेको छ है। त्यही भएर यसो जानु पऱ्यो होइन। अनि एउटा काम पनि छ, त्यो दाउरा किन्नुपर्ने काम पनि छ। त्यो अब कुरा मिल्यो भने तिन चार घर मिलेर एक दुई ट्र्याक्टर दाउरा पनि ल्याइदिउँ भन्ने सोचिरहेको छु है। सो म अब यसो दाउराको लागि भए पनि म गाउँतिर निस्किन्छु। अनि गाउँतिर यसो के कस्तो छ, हजुरबा आमैको, अङ्कल आन्टीको, काका काका काकीको, केटाकेटीको खबर के छ यसो सोधपुछ गर्दै आउँछु होइन, जान्छु होइन। अनि यस्तै छ अब कुरा भनेको होइन। अनि आयो मलाई विश्वास छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि मेरो भिडियो पक्कै पनि हेर्दै हुनुहुन्छ होला, एकदम चिल पारेर हेर्नुहोस् होइन, रमाइलो पाराले हेर्नुहोस्। अनि लाइक कमेन्ट सेयर हान्न नबिर्सिनुहोस् है त। र अहिले म जान्छु ढिलो नगरिकन है। सो गाइज होइन, म यता गाउँतिर देख्नुहुन्छ होइन, यो चाहिँ मेरो गाउँ हो भन्दा पनि यता छिरिरहेको छु होइन गाउँतिर। अब हेरौँ कहाँ जानुपर्ने हो होइन, समयले आफै बताइहाल्छ कहाँ जानुपर्ने हो भनेर चाहिँ। ए ओ मदन दाई, मदन दाई सायद छैन जस्तो लाग्यो मलाई चाहिँ। अब यसो दाउराको विषयमा एक दुई घरी मिल्नुपर्ने छ। ओइ तेरो मालिक खोइ भन् त, हेर है, हेर नानीहरू भर्खर आएछन् है स्कुलबाट। के ढोका लगाइदिएको रहेछ, ढोका लगाइदिएको रहेछ। ल ल ल
यस्तो भ्लगमा हामीलाई आउँछ।
अन्त होइन, ल किन मुख छोपेको हँ? लाज हुन्छ अरे। सो यिनीहरू चाहिँ गाउँको बहिनीहरू होइन, अनि गाउँको बहिनीहरू हो। अब म यसो गएको है, कोही भेट्दिनँ त हौ गाउँमा पनि। म त उराट लाग्दो गाउँमा आएँ कि क्या हो। यो चाहिँ हाम्रो घर खालि ओरतिर नै हो होइन, त्यो तरिकाले। अब यस्तै छ होइन। अरू भनेको यस्तै हो, पहिले यहाँ एकचोटि पिङ हालेको थिएँ होइन। अनि त्यहाँबाट यो अटोको मान्छे चाहिँ कता गएछन् पनि, अटो चाहिँ यहाँ छोडेर, यहाँ त अटो थिएन पक्कै पनि, अटोको घर त होइन यो पक्कै पनि, कता गएछन् अटो अङ्कल भनेर सोच्दै थिएँ। बुढो पनि चम्बो रहेछन् आजभोलि त, बुढीलाई छक्काएर आएर भने यताउता डुल्ने बानी बसालेका रहेछन्, त्यही भएर यता आएको रहेछन्। म थाहा पाउँदैछु क्या तपाईँको पारा के भयो, तपाईँको अटो त्यहाँ राखेर किन यता? हँ
के थाहा पाइस र?
तपाईँ अटो राखेर यता चाहिँ किन आउनु नि पहिला त्यो चाहिँ बस्नु भएन, कुरा बस्ने हो, बस्ने मात्रै हो नि, अरू होइन नि, अरू पनि।
बस्नु परेन? बस्ने पनि हो, अरू भन्ने
अँ के छ नि खबर तपाईँको?
खबर के हुनु?
दिनमा कति कमाइ हुन्छ
हुन्छ नि अर्जुन चढ्दा त।
होइन? बुढा भने चाहिँ त्यस्तै हो होइन, दिनमा घटीमा पनि 2000देखि 3-3 हजारसम्म चाहिँ, 2-3 हजार होइन, 3000सम्म कमाउनुहुन्छ नि दिनमा।
कति कति अरे महिनामा कि के?
दिनमा हौ, दिनमा 3000 कमाउनुहुन्छ होइन, एकदम एकदम तरिकाले।
अँ 3000 कमाइहाल्छ।
तर बुढा लास्ट लोभी हो क्या।
हो नि, बरु हिँड्दै हिँड्दै गइन्छ घाममा होइन, तर अटो चढिँदैन।
ए भेट अँ बरु हिँड्दै हिँड्दै जान्छन् बुढा, उल्टै मलाई दिइरहेको छ नि यार बुढोले। आम्मा के लिन आएको थियो, के लिन आएको, एङ्किङ गर्थ्यो, के लिन आएको तिम्रो नि तिम्रो पढ्नु छैन। अनि टक्क तरिकाले हिँड्दा हिँड्दै होइन यता हाम्रो अङ्कल सिरीलाई भेटिहाल्यो। के छ अङ्कल खबर? यहाँ आउनु नि यहाँ। होइन अङ्कललाई भेटेँ म फेरि म। ए तपाईँले हेर्नुहुन्छ? अँ हेर्नु पऱ्यो हो। दाउराको विषयमा कुरा गर्न आएको यहाँ म होइन। ए मेरो त ठिकै छ आन्टी। हजुर म भएँ एउटा, अब एक दुईजना मान्छे खोज्नु पऱ्यो। हजुर किन्ने अरे?
होइन, कसले कुरा भनेको होइन, फिक्स भइसक्यो त, एकजना फिक्स दुईजना फिक्स भयो। अब यहाँ कान्छा दाइसँग कुरा गर्नुपर्ने छ है, अनि फिक्स हुनुपर्ने छ क्या, नत्र अन्त तनाव हुन्छ होइन, सबै फिक्स हुनुपर्ने छ। Hello mic testing testing, hello hello, घरमा को हुनुहुन्छ? यो घरमा सोध्नु पऱ्यो होइन, किन्छ नि किन्दैन यार, तिन घर नभएसम्म त नदिने अरे। घरमा को छ? ए
म नि भ्लगमा आउने
भान्जा खोइ मम्मी, कस्तो ढोका लगाइदिएको हौ, आम्मामा, दिउँसो ढोका लाउनुपर्छ
दिउँसो त घरमा।
अब होइन। म गाउँको अलिक फटा छु अरे क्या, अनि अलिक फटा भएपछि अब अलिकति उसलाई पनि विश्वास लाग्दैन अरे क्या, त्यही भएर यो लगाएको अरे। तिम्रो मम्मीसँग कुरा गर्नु मन थियो, दाउरा नकिन्ने?
दाउरा कहाँ कस्तो दाउरा धेर ओसार्नु हो क्या?
अँ दाउरा नि हौ, दाउरा होइन हौ, दाउरा किन्नु पर्ने क्या, ट्र्याक्टर क्या, ट्र्याक्टर
ए थाहा भएन,
थाहा छैन?
भन्नु भएको छैन होला, ल्याङ नगर्नु त बिक्री मान्छे त्यहाँ ढोका लाएर बसेको।
सो गाई छैन, अब कुरा भनेको यस्तै छ। अब ट्याक्क तरिकाले गाउँघर भनेको के देखाउने नि तपाईँहरूलाई, अब देखिहाल्नु भयो। अब यति त्यस्तो अझै मजाले जान्नु छ, देख्नु छ, हेर्नु छ भने तपाईँले मसँग सम्पर्क गरेर आउनु सक्नुहुन्छ होइन। अब अरू त के भन्नु मैले। सो अलराइट गाइज, कुरा भनेको के छ भने होइन, भर्खरै अब पुरा निन्द्राको तालमा थिएँ अनि सुतिरहेको थिएँ, तर मैले एकजना व्यक्तिलाई इन्भाइट गरेको थिएँ, त्यो को थाहा छ? किन इन्भाइट गरेको थिएँ भने यता भाइलाई मैले इन्भाइट गरेको थिएँ, हो किन भन्दा, अनि भाइलाई चाहिँ मैले एउटा केही कुराहरू सरप्राइज दिन्छु भनेको थिएँ, अनि त्यो कुरा दिनको लागि मैले भाइलाई इन्भाइट गरेको थिएँ होइन।
हो।
अनि भाइ आएको छ नि, त्योभन्दा अगाडि चाहिँ मैले भाइलाई खाजा खुवाउनु पर्ने हुन्छ, अनि खाजा खुवाउँदैछु। मेरो घरमा चाउमिन पनि पाउँछ होइन, म चाहिँ निन्द्रा आएर अनुहार कस्तो झाप होला होइन, तर म यहाँ खाजा खाइरहेको छु। मम्मीले चाउमिनहरू बनाइदिनु भएछ, अब चाउमिन टक्क खाने हो। अनि भाइलाई म त्यो स्पेसल गिफ्ट के हो भन्ने कुरा छ, त्यो स्पेसल गिफ्ट दिन्छु है। अनि अब अहिले चाहिँ हामी खानुपर्ने हुन्छ ल। सो गाइज होइन, कुरा के छ भने अब भाइले अस्तिदेखि मलाई दाइ तपाईँहरू चाहिँ फुटबल खेल्नुहुन्छ होइन, सबै थोक गर्नुहुन्छ, भाइहरूलाई त क्या त्यस्तो यस्तो भन्दै थियो। भाइले मलाई जर्सी भन्थ्यो सिधा कुरा होइन। अब किनकि अब दाइहरूले फुटबल खेलेपछि भाइहरूलाई पनि खेलौँ खेलौँ लाग्दो रहेछ। अनि त्यहाँबाट त फुटबल खेल्छस् होइन, कहिलेदेखि खेल्नु लागेको?
खेल्छु त। त्यस्तै 15-16 दिन भयो।
मजा आउँछ खेल्नु?
धेरै मजा आउँछ।
धेरै मजा आउँछ फुटबल। कस्तो कस्तो स्किल सिकिस् भन् त एक दुईवटा।
त्यो यस्तो गोल तानेर यसरी उडाएर ड्याममा हान्ने, अनि यस्तो गोल घुमाएर पछाडिबाट अगाडि ल्याउने, अनि क्यारी खेल्दाखेरि यता र उता गोल छक्याउने खालको हल्का।
यतिको सिक्यो भने चाहिँ खेल्नु हुन्छ नि त होइन। सो है म सुतिरहेको थिएँ, भाइ एक्कासी आएछ नि त, भाइलाई चाहिँ मैले बोलाएको थिएँ होइन। सो गाइज कुरा के छ भने अब भाइलाई मैले जुन जर्सी दिन आँटेको छु त्यो चाहिँ म तपाईँहरूलाई स्पेसल देखाउने छु, तपाईँले देख्न सक्नुहुन्छ होइन। अब म जर्सी देखाउन लागेको छु भाइलाई कस्तो लाग्छ तपाईँहरूले देख्न सक्नुहुन्छ। जर्सी मैले यहाँनिर राखेको थिएँ, स्पेसल जर्सी। अब भाइलाई मैले दिन्छु, अब भाइलाई अब कस्तो लाग्छ है। ल यहाँ बस, ल जर्सी खोलेर हेर।
मैले भनेको थिएन भने त नि फेरि।
अनि भाइलाई मैले जर्सी दिइदिरहेको छु है। ए
या मेसी!
ल देखाइदियो, अब त अर्कोपट्टि खोलेर देखाइदियो, अर्कोपट्टि देखाइदिएँ, अर्कोपट्टि।
मेसीको
ल यहाँ चाहिँ तैँले अब टक्क तरिकाले होइन आफ्नो क्लबमा केही के भन्छ यसलाई छाप्न सक्छस्, यतापट्टि चाहिँ 10 लेखेर विज्ञान लेख्नु पनि सक्छस्, बुझिस्? यो चाहिँ मेसीको हो होइन। अनि अर्को पनि देखाइदिएँ।
मेसीको
खुसी छस्?
एकदम धेरै।
कति खुसी छ? साँच्ची हो नि? ल ठिक छ। यतापट्टि चाहिँ तैँले यतापट्टि चाहिँ अर्कोपट्टि तैँले आफै प्रिन्ट गर्नु ल। तैँले मेसी नलेखिकन आफ्नो 10 नम्बर लेखेर विज्ञान लेख्नु पनि सक्छस्, बुझिस्? प्रिन्ट हान्नु सक्छस् क्या अरू ठाउँमा गएर, बुझिस् नि? त्यो भएर तँलाई प्रिन्टेड ल्याइदिएको, तँलाई मनपर्छ, झन् मनपर्छ भनेर। वाउ गाइस है कस्तो सही देखेको भाइ, ए मेसी मेसी भएको फिल भइरहेछ।
एकदम एक्साइटेड छु एकदम।
एक्साइटेड छस् है? अब फुटबलै अब त तैँले एक्लै छक्का हान्नु पऱ्यो नि गोल त। अब छजना मेसीले जस्तो ओल्लो पछि पल्लो पछि एक्लै सुई सुई लगाएर हानिदिनु पऱ्यो ल।
ओके
है अब भाइ एकदम ह्यान्डसम देख्यो। अब हामी फोटो सेसन छ, फोटो हानिदिउँ न त एक दुईवटा ल।
ओके।
के भन्न चाहन्छु भन्दै नि त एक दुई शब्द, जाओस् न त दुई चार शब्द।
के भन्नु र अब दाइलाई ल्याइदिनु भयो, धेरै खुसी लाग्यो होइन। दाइले मलाई धेरै माया गर्नुहुन्छ अनि जस दाइले मलाई मैले जे भने त्यही लिएर दिनुहुन्छ, मलाई खुसी लाग्छ।
सो है अब कुरा के छ भने भाइ हो होइन, अब भाइको उता दिदी पनि उता काठमाडौँ जानुभएको छ अहिले, अनि त्यहाँ घरमा बुबा एक्लै हुनुहुन्छ, भाइ हो, अनि त्यहाँबाट दाइ पनि उता गएको छ, मम्मी उता अर्कै ठाउँ जानुभएको छ के अरे। अनि भाइलाई हेल्प गर्ने माया भनेको मैले मात्रै हो क्या, अनि त्यो उतापट्टि चाहिँ मेरो बहिनी हो है। अनि सो भाइलाई मैले मेसीको जर्सी ल्याइदिएँ, किनकि मेरो भनेको चाहिँ मेरो फेभरेट भनेको चाहिँ मेसी हो क्या। अनि सो गाइस अनि मेसी पनि क्वार्टर फाइनलमा पुगिसकेको छ होइन, एकदम खुसी छौँ हामी।
हो।
मेसी पनि क्वार्टर फाइनलमा पुगेर ओ my God, एकदम हामी एकदम एक्साइटेड छौँ, खुसी छौँ क्या। अनि अझै मेसीकै ड्रेसहरू अनि मेसीकै जर्सी भाइले दिँदा त झन् आम्मा I'm excited क्या, झन् एकदम खुसी भइरहेको छु क्या म। सो गाइस होइन, अब अझै पनि प्रार्थना गर्दैछौँ मेसी फाइनलसम्म पुगोस् भनेर होइन। अब सेमी फाइनल आउन बाँकी छ, अब मेसीले नै वर्ल्ड कप जितोस् भन्ने छ, तर पनि अब होइन खेल हो, तर विश्वास छ मलाई त यति कन्फिडेन्स छ, झन् मेसीलाई कति कन्फिडेन्स होला कि म जित्छु भन्ने होइन। सो है त गाइस आजको भ्लग यस्तै छ होइन, यति नै छ। अब म आज बिदाई हुनेछु, अनि अर्को भ्लगमा वेट गर्दै गर्नु होला। अब भाइले पनि भनिदिइहाल्यो।
सबैले लाइक सेयर सब्सक्राइब गर्नु होला, सबैले एकैजनाले नछुटाउनु होला, सबैले हेर्नु जति सबैले लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ल भाइले पनि भनिदिइहाल्यो होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ कसैले पनि नभुल्नु होला। Bye bye.